कार्यमा चाहिँ एकदमै।
न त मरिलानु न त गरी खानु भयो।
ए फ्याँकिस बक्स यहाँ रहेछ नि त है।
हेर्नुहोस् है, मैले त आँखाले देखेको है म यो।
अहिले बुढा पनि खसेको।
हेलो एन्ड नमस्ते फ्याबुलो टास्टीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ केटा मङ्गलधामको ओह्रालोबाट जाँदैछ। कतातिर हो? रौसेतिर है त। त्यहाँ रौसेमा नि एकजना बिमारी हुनुहुन्छ है, उहाँलाई पनि धेरै साह्रो अनि धेरै गाह्रो नै छ अरे, त्यही पैसा रुपियाँले गर्दाखेरि है। अनि त्यहीँ चाहिँ जाँदैछु आज म अकेला अकेला है। अनि उहाँ माथि आउँदै थियो नि त होइन, त्यहाँ माथि चाहिँ उयो थियो नि त, के अरे उयो छ मन्दिर छ नि त हनुमानजीको। त्यहाँनिर हनुमानजीलाई यसो रोकेर प्रणाम गरेको थिएँ नि त मैले। एकजना अङ्कलले नमस्ते कि नमस्ते भन्नुभयो मलाई हो। मैले नमस्ते अङ्कल, यो त भगवान्लाई पनि गरेको थिएँ, तपाईँसँग पनि दर्शन भयो भनिदिएँ क्या। यता होइन रहेछ, अलिक अगाडि नै रहेछ होइन। अनि ऊ पर गएर गाडी घुमाएर फेरि केटा फर्किँदैछ, त्यस्तो हुन्छ क्या। ज्यामै हाम्रो परिवार सुजन भाइलाई पनि भेट्यो।
हजुर नमस्ते।
के अरे यो चाहिँ बताइदिनु पऱ्यो हल्का भाइ।
यो चाहिँ हाम्रो चाहिँ रौसे पर्छ कि, यो खोल्सादेखि चाहिँ यता, यो खोल्सादेखि उता चाहिँ जोरधारा।
जोरधारा, खोल्सादेखि उता जोरधारा, खोल्सादेखि यता रौसे।
भोटमा चाहिँ अब छुट्टिन्छ नि त।
ओके। यहाँदेखि कति माथि हिँड्नु पर्यो?
यहाँदेखि माथि हो तपाईँको 5 मिनट।
त्यो त फाटक भन्यो, तल के फाटक भन्छ?
त्यो सिन्देबुङ फाटक।
सिन्देबुङ फाटक पुगेर उतै जाँदै थियो नि त अन्त।
हजुर।
कहाँ पुगेर फर्क्यो? बाक्लो रहेछ त है गाउँ त है।
हजुर।
खतरा रहेछ नि है।
बाक्लो छ गाउँ चाहिँ।
लु रौसे हेर्नुहोस् हजुरहरूले, रौसेको गाउँ।
रौसे टू। वान चाहिँ तल फेरि।
ए रौसे टू भन्छ यसलाई चाहिँ?
हजुर। वान चाहिँ अघि म चढेँ नि। त्यहाँ हो वान।
ए ए ऊ माथि हो, जाउँ न। गरम पनि चढ्यो क्या हौ?
हजुर।
है?
हजुर, दार्जिलिङ त अब
हिँड्दा त तातिहाल्छ त अन्त।
यहाँ आएको एकछिन, यहाँ एकछिन आएको मामा।
नमस्ते नमस्ते। ए हजुर हुन्छ, यता हो जाउँ। यो ए जाउँ न, हिँड्नुहोस्।
यता यो।
हावा आउँछ त अहिले उठिरहेको छ बिमारीलाई पनि अन्त के।
ए नमस्ते आन्टी।
ए नमस्ते ल है।
उहाँ चाहिँ आमा हुनुहुन्छ?
ए हजुर।
हजुर म आमा।
बिमारी चाहिँ ओछ्यानमै।
कमाउने छोरा हो।
ए हजुर।
3-4 वर्ष भइसक्यो, निकै भयो नि अलिअलि भएको त।
अक्सिजन यसरी राखिदिएको छ हो।
ए हजुर, अलिक फ्ल्यास लाइट अन गर्छु ल।
हुन्छ हुन्छ।
हजुरको नाम चाहिँ?
मेरो नाम नवीन विश्वकर्मा।
नवीन विश्वकर्मा है। ए के बिमारी भएको तपाईँलाई चाहिँ?
दम बढ्ने।
दम पुरा बढ्छ?
हजुर।
अन्त के गर्नु सक्नुहुँदैन अहिले?
3 साल भइसक्यो नि किन्नु।
है?
के यहाँबाट बाहिर निस्किनु सकेको।
मतलब के भएर चाहिँ दम बढेको छ त्यो चाहिँ?
यो पहिला टिबी डक्टरले भनेको थियो, टिबी बिग्रेको भनेको थियो।
ए हजुर, अन्त यसको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
खोइ राम्रो ट्रिटमेन्ट गरेर जाति हुन्थ्यो होला।
राम्रो ट्रिटमेन्टको जरुरत छ तपाईँलाई?
पहिला गऱ्यो हो, गर्दा अलिक जातिहरू भएको थियो यताउता हिँड्दै थिएँ।
अन्त अहिले चाहिँ किन नगर्नु भएको?
अहिले अब त्यही हो भाइ, समस्या।
अहिले त उही आँगनसम्म त जानु सक्दैन।
समस्या होइन? ए समस्या पैसाको?
त्यही हजुर, त्यही हो।
त्यही हो नि, पैसा नै हो नि दबाई पानी किन्नुलाई।
ए हजुर।
साह्रो बोजू नै हुनुहुन्छ घरको हो।
आमा के भन्नुहुन्छ अब? अहिले त हाम्रो देश विदेशबाट परिवारले हेरिराख्नु भएको छ हो, तपाईँहरूले के सहयोग चाहेको होइन त, हेल्प चाहेको हो, भनिदिनुहोस् न त परिवारलाई।
यहाँ भनिदिनु नि तपाईँले अब। अब भनिदिनु अब।
अब 3-4 साल भयो कमाउने छोरै यही हो।
हजुर।
अहिले बुढो पनि भएको छैन।
हजुर।
भर्खर 40 वर्ष।
ए हजुर, 40।
अन्त?
ए हजुर।
अन्त?
45 पुग्नुभयो।
अन्त?
ए।
अब म त झन् कति वर्ष पुग्यो, म त अब के गर्नु सक्छु र अब।
हजुर।
दिने नै हो।
हजुर।
म त केही गर्न सक्दिनँ। अस्ति हस्पिटल लगेर दबाई, अस्ति हस्पिटलबाट छुट्टी भयो, दबाई ल्याएर किनेर खुवाएँ। अहिले त ल्याएको पनि छैन, 1 महिना 2 महिना भयो।
ए किन नल्याउनु भएको दबाई चाहिँ?
अब पैसा हुनु पऱ्यो, बढ्दै जाँदैछ दबाईको दाम।
ए है।
ऊ सरकारी दबाई पनि ल्याइदिएको छु।
ए।
पैसा नभएर क्या?
पैसा नभएर अब अलिअलि खानु पनि पऱ्यो, कोही बेला अब यही र म छु।
हजुर।
अब कोही बेला मासु मासु खानु पऱ्यो, यसो नुन भुटन ल्याउनु पऱ्यो।
हजुर।
अन्त
कमाउने नै तपाईँ यहाँ घरको चाहिँ है?
अँ, यही हो नि।
मेन छोरै तपाईँ, तपाईँ नै बिमारी भएर चाहिँ खत्तम। अनि अहिले चाहिँ कसरी चलाउनु हुँदैछ घरहरू चाहिँ?
अहिले अब अस्ति मेरो भाइहरूले पठाइदिन्थ्यो, बहिनीहरूले हालिदिन्थ्यो।
ए हजुर।
कोही बेला 500, कोही बेला 1000 रुपियाँ भदैहरूले हालिदिन्थ्यो नि।
हजुर हजुर।
हेल्प त सबैले गरिरहेको छ नि, यिनीहरूका आमाहरूले, छोरीहरूले, यिनीहरूले हो।
हजुर, भाइ, यता अगाडि आएर भन्नु न, उहाँलाई चाहिँ के ज्वरो छ, अब के गर्नुपर्ने? तपाईँले नै बोलाउनु भएको होइन मलाई?
हजुर, त्यही त, उहाँलाई चाहिँ अब त्यही हो है, उहाँले चाहिँ अब राम्रो ट्रिटमेन्ट भइदियो भने चाहिँ अब जाति हुन्छ भन्नुहुँदै थियो। अब अहिले सुनिहाल्नु भयो है, दबाईहरू पनि अब महँगो भएको कारणले गर्दाखेरि चाहिँ किन्नु सक्दैन हो। अब हुनु पनि अब अलिअलि अब पैसाहरू पठाइदिन्छ, अब त्यो खाँदा, अब त्यो घर चलाउँदा ठिकै हुन्छ। अब काम गर्ने मान्छे यस्तो छ हो।
हजुर।
अन्त बोजू एक्लै हुन्छ, त्यही अब त्यसकै लागि अब बोलाइदिएको उहाँलाई। अब है, राम्रोसँगले ट्रिटमेन्ट भयो भनेदेखि चाहिँ अब काम गर्ने जाति हुन्थ्यो होला।
जाति हुन्थ्यो होला है। कता यताउता हिँड्नु सक्थ्यो होला, व्यापार स्यापार गर्नु सक्थ्यो
होला। अहिले बजार नगएको 3 वर्ष, 4 वर्ष
भयो। व्यापार गर्नुहुन्थ्यो नि त उहाँ चाहिँ।
उहाँको चाहिँ के लङ्समा प्रब्लम भएको होला?
लङ्समा प्रब्लम।
डक्टरले चाहिँ के भन्नुभएको छ?
डक्टरले के भने अब त्यही हो, अब हुँदैन जाति हो, पुरानो टिबी हो, बिग्रेको छ।
ए, जाति ट्रिटमेन्ट गऱ्यो भने जाति हुँदैन अरे?
ट्रिटमेन्ट गर्नु त हुन्छ होला डक्टरले, भाइहरूसँग चाहिँ अब मसँग त कन्सल्ट भएन डक्टर हो।
हजुर।
अस्ति सोके थान पनि लग्यो नि यहाँबाट, लानु, लानु, छिटो लानु।
पैसाहरू उठाएर लग्यो।
ए, हजुर। यो उसमा पनि इफेक्ट परेछ, के अरे, हार्टलाई पनि।
ए, हजुर।
हो, हार्टलाई पनि इफेक्ट परेछ।
अब त्यहाँ चाहिँ अब सियोको 1000 अरे।
हजुर।
ग्लुकोजहरू सबै किन्नुपर्ने, दबाई।
यता त तपाईँहरूको चुला हेर्नुहुन्छ? हेर्नुहुन्छ?
चुला।
खै हेरौँ न आमा, जाउँ।
खै के हेर्नु, उता कोठा भत्किन आएको, यस्तै छ बोजूको घर।
ए, राम्रो रहेछ त, खुल्ला रहेछ त अन्त है। पकाउनु हुँदैछ, के बनाउनु भएको?
ए, सब्जी झन्डै डढेको।
आज के को सब्जी?
ए, यस्तै हो।
ए, आलुको रहेछ है। ए, भाँडा धुने यता रहेछ होइन?
यहाँनिर चाहिँ।
ए, यहाँ रहेछ नि त है।
उता त कोठामा पनि छ नि, देखाइदिएछु त।
ए, हजुर।
हजुर, रुम यहाँ तल कोठा।
छ नि। पहिला छोरीहरू तिनजना सबै बिहा भएर गइहाल्यो। छोराहरू सबै मऱ्यो, त्यहाँ फोटोहरू छ।
ए, हजुर। ए, उहाँहरूको चाहिँ यस्तो रहेछ है।
उहाँहरू चाहिँ ट्विन्स हुनुहुन्थ्यो नि त कि।
ए, हजुर।
ट्रिटमेन्ट पाए चाहिँ जाति हुन्थ्यो होला है।
उहाँ चाहिँ, उहाँको दाजु चाहिँ पोस्टरमा राम हुनुहुन्छ।
ए, हजुर। ए, हजुर।
एउटै उनीहरूको हुनुहुन्थ्यो।
घर पनि देखाइदिइहाल्यो तपाईँहरूको। अब देश विदेशबाट परिवारले हेरिराख्नु भएको छ, तपाईँले पनि भन्नुहोस्, तपाईँले पनि भन्नुहोस्, लु भन्नुहोस्।
नमस्ते।
अब नमस्ते, अब 40 वर्षको छोरा।
पालै पछि भन्नुहोस्।
लाग्नु त 10-12 वर्षदेखि लागेको, बाबा हुन्छ कि। अहिले चाहिँ साह्रो परेको 3 साल भयो मलाई। 3 सालमा मलाई सबै घरको फ्यामिली, दाजुभाइहरूले सबैले हेल्प गर्नु गरिरहेको थियो, गरिरहेको छ। सधैँभरि त उनीहरूले पनि गर्नु सक्दैन।
हजुर।
अब अहिले के भन्नु, म पनि अब दाजुभाइलाई पनि कति भन्नु, कति भन्नु, आफू सान्त्वना मामा खाल सबैलाई। अहिले त्यस्तै अब परिस्थिति सबैको त्यही हो, एउटै हो। र अहिले कसैलाई मैले केही भनेको पनि छुइनँ, उहाँले पनि केही गरेको पनि अब बिचरा अब भने त गरिदिन्थ्यो होला, र मैले भनेको छुइनँ।
अब यो पालि त गरेन।
उहाँलाई पनि कति भन्नु, अब त भन्दा भन्दा पनि वाक्कै भयो। यो रोग दिनदिनै बढ्दै जाँदैछ। अब जाति हुन्छु भन्छु, झन् झन् थन्किँदै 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 ओछ्यानबाट अहिले त उठ्नु पनि सकेको छुइनँ। तपाईँहरूले यसो सहयोग राम्रो गरिदियो भने त म अलिक जाति भएर केही कुछ गर्नु सक्थेँ कि भन्ने। अब कमाउने छोरा नि मै हो।
यसो हिँड्नु।
यति भन्दै तपाईँहरूलाई म बिन्ती गर्दछु।
लु, ठिक छ। आमा के भन्नुहुन्छ?
अब म के भन्नु, त्यही त हो।
भन्नुहोस्।
भन्नुहोस्।
अब बुढी भाइ छोरा पनि खसेको, अहिले बुढा पनि खसेको। अब यो एउटा साइला छोरा छ मसँग, अब बिमार भएको भएकै छ। अब अस्ति 3 वर्ष 4 वर्ष लाग्यो। अहिले शाखा सन्तानहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले यसो फोनमा पैसा हालिदिँदैछ, अलिअलि दबाई पानी किनिरहेको छु। अब उनीहरूलाई पनि कति भन्नु, अप्ठ्यारो लाग्छ। उनीहरूको पनि भविष्य त्यस्तै छ, छोराछोरीहरू होइन। अब त्यति हो। अब मलाई चाहिँ अब यसको लागि दबाई, अब दबाईकै लागि, खानुपिउनु त के छ र, बिमारी चाहिँ राम्रो।
दबाई ट्रिटमेन्ट राम्रो भयो भने चाहिँ यसो उठेर यताउता गर्नु सक्यो भने चाहिँ।
त्यति नै त्यति अब
यो उमेरमा होइन।
त्यही त, उमेर पनि कता छ, 40 वर्ष।
45 त।
हजुर।
रनिङ भएको छ सबैले।
त्यही त।
हो, न त बुढो पाकालाई हुनुपर्ने यस्तो रोग त।
अन्त त।
60देखि एबभलाई हुनुपर्ने।
केही लाग्छ नि।
ओ, कस्तो खालको रोग लाग्यो, क्यान्सर भन्दा पनि डेन्जर रहेछ यो रोग त। नभए त मरिलाग्नु, न त गरी खानु पाएको छु। अन्त यहाँबाट दुई पाइला हिँड्नु सक्दिनँ।
यो घरमै हुनुपर्छ यो फेरि।
कस्तो खालको रोग चाहिँ रहेछ, म त डरै छक्कै परेँ, दुश्मन पनि नलागे यस्तो रोग चाहिँ।
सक्छौँ। अनि यो सरकारी
तपाईँले भन्छ मान्छे बोली राम्रै छ अब हेर्दा। मलाई कसैले बिमारी भन्छ भन्नुहोस् त?
हजुर।
भन्दैन नि।
त्यो त।
तर यहाँबाट दुई पाइला हिँड्यो, प्या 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 प्या, छाती मुटु सबै निस्केला जस्तो हुन्छ। फेरि यो भएपछि ग्यास प्रब्लम के के धेरै कुराको प्रब्लम अहिले त मलाई भइरहेको छ।
ग्यास
र पनि के अरे सहनै परेको छ।
खानेकुरो पनि जे पायो
के गर्नु अब, यस्तो रोग भेटिहाल्यो, अब लागिहाल्यो, केले लाग्यो अब। पहिला अब नाना किसिमको खाएको नगरेको होइन सबै कुरो। अब खाएर भन्नु कि हो, लेखान त यस्तो हो कि, यो चाहिँ म जान्दिनँ।
मनमा लाग्छ घर बनाउनु पर्ने, लड्नु।
के गर्नु अहिले आमा, बुढी आमा छ, 75 पुगिसक्यो।
हेरौँ त, यो आँखा अपरेसन गरेको।
हो, पकाउने कुट्ने गर्ने कोही छैन, आमाले गर्नुपर्छ बिचरा। अब यस्तो अवस्थामा छु, अप्ठ्यारो पनि लाग्छ, लाज पनि लाग्छ। के भन्नु, भन्नु पनि म सरम लाग्छ। केटा मान्छे भएर अहिले हो, दम बढ्ने भनेर त कसैले बिलिभ पनि गर्दैन होला। 3 साल 4 साल लागिसक्यो बेसी। अहिले ओछ्यानबाट उठ्नु पनि सकेको छैन, 2 साल भइसक्यो।
योपालि त झन् अब मरेर बाँचेको नि।
अब के भन्नु अब।
एकखेप 9 दिन आइसियुमा राखेको, एकखेप फेरि 9 दिन।
त्यही त, अब हेरौँ न, हाम्रो अब देश विदेशबाट हेरिराख्नु भएको छ परिवारले है, तपाईँहरूलाई केही सपोर्ट सहयोग पठाइदिनु भयो भने।
राम्रो सहयोग पाइरह्यो भने त केही बुझ है, त्यो गरेर ट्रिटमेन्ट राम्रो भयो भने त जाति हुन्छु म जस्तो लाग्छ।
हजुर।
त्यही त।
कतिजनाले त भन्छ राम्रो ट्रिटमेन्ट भयो तिम्रो जाति पनि हुन्छ होला।
होइन, भित्रबाट तपाईँले will power छ भने चाहिँ सक्छ नि। तपाईँले अब ठिक हुन्छु भनेर, जाति हुन्छु भनेर सोच्नु भएको छ भने
हजुर, हजुर, सोचेको छु नि, अब सोचेर मात्रै भएन।
हजुर।
अब सब कुरो त्यही हो, अहिले त के हो, सबै कुरो पैसा रुपियाँको।
हजुर।
दबाई पनि त खाइबस्नु पर्ने छ।
के भन्दा दबाई त अब त्यो त अब सालैभरि खानै परेछ। जुनै भए पनि दबाई त खानै पर्यो, बाँच्नै पर्यो।
हजुर।
अस्ति ग्यासको दबाई 1000 पठाएको।
ए, भनेपछि तपाईँको चाहिँ टिबी बिग्रेको मेन चाहिँ?
हजुर, टिबी बिग्रेको भन्ने कुरा गर्छ भाइले चाहिँ।
ए, हजुर। डक्टरसँग चाहिँ तपाईँ आफै चाहिँ बात मार्नु भएन?
सकेन नि, सकेन नि।
खै आमाहरू पनि बात भयो, के के भयो, कसो भयो।
तपाईँ चाहिँ बात मार्नु भयो आमा
आमा त अब लाटे चिन्ता केही जान्दैन अब त।
म त त्यो आइसियुमा राखेको थियो, त्यहाँबाट डाक्टरले भन्यो छिटो लानु, बाहिर लानु, बाहिर लानु भनेर त्यही सोगोथानमा लगेको भाइ।
बोल्नु पनि जान्दैन। त्यो चाहिँ मेरो त्यो हार्टको प्रब्लम क्या।
ज्वाइँहरू गयो, नातिनी ज्वाइँहरू।
त्यसको लागि रहेछ।
भाइ, एकछिन पक्रिनु ल। ल, ठिकै छ त्यसो भने, होइन, अब आज तपाईँहरूलाई सानोबाट केही सहयोग म ल्याइदिएको छु, त्यो तपाईँहरूलाई म दिइरहेको छु। अब यहाँदेखि उता तपाईँहरूको यो तकलिफ, होइन, दुःख देखेर कसैले पैसाहरू पठाइदिनु भयो, अभियसली ल्याइदिन्छु।
हजुर।
र तपाईँहरूको ब्याङ्कको डिटेल्स छ होला नि, होइन?
ब्याङ्कको डिटेल्स।
अकाउन्ट नम्बरहरू छ?
एकाउन्ट नम्बर त्यो माथि 100 डेजको छ।
100 डेजको छ, त्यसमा आउँछ पैसा हाल्यो भने?
आउँछ।
आउँछ।
आउँछ, आउँदैन होला।
आउँछ।
होइन, फोनमा आउँदैन?
होइन, त्यसो भए म फोन नम्बर चाहिँ हालिराखिदिन्छु तपाईँको।
आउँछ, आउँछ त्यो।
भरे आएन भने?
होइन, त्यो त आउँछ नि, सरकारी हो त्यो त, हराम
अन्त अहिले त फोनमा आउँछ त, होइन?
होइन, म अकाउन्ट नम्बर हालिदिँदिनँ कि, फोन नम्बर हालिराखिदिन्छु तपाईँहरूको। तपाईँलाई डाइरेक्ट कसैले केही हेल्प गर्नु चाहनुहुन्छ भने फोन गरिहाल्नुहुन्छ नि।
यहाँ देउरानीको छोरीको मम्मी।
ल, होइन, जोसुकैको अकाउन्ट नम्बर नहालेकै राम्रो, फेरि थाहा पनि हुँदैन कतिलाई। हो, त्यहाँ आज चाहिँ मैले तपाईँलाई बेसी चाहिँ होइन, यहाँनिर कति छ पहिला हेरौँ है ल।
ल, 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 हुन्छ।
1, 2, 3, 4, 5। यो चाहिँ तपाईँलाई न्युयोर्कबाट है, टिबेटन सिस्टर दुईजना म्यामहरूले पठाइदिनु भएको, अस्ति नै मलाई पठाउनु भएको थियो। तपाईँ खुसीले 5-5 हजार गरेर दिनुहोस् है भनेर मलाई भन्नुभएको थियो।
Thank you.
अनि त्यहीँबाट चाहिँ मैले तपाईँहरूको लागि फेरि 5000 ल्याइदिएको छु है, लिनुहोस्।
हुन्छ, thank you.
ल, के भनिदिनुहुन्छ? लु, भनिदिनुहोस् उहाँहरू दुईजना।
म्यामलाई धेरै धेरै धन्यवाद। अब के अरू त के भन्नु अब, होइन, अरू त के भन्नु, दबाई पानीको लागि चाहिँ तपाईँले यति गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
भयो।
सबैले गर्दै त राम्रो हुन्थ्यो मलाई, होइन, कहीँ कुछ कोही लगेर त एकपल्ट ट्राईको लागि म केही कुछ गरौँ भनेर म पनि छोरा हो।
हजुर।
अहिले अब यस्तो अवस्थामा म परेर तपाईँलाई भन्दैछु, तपाईँले हो यति गरिदिनुमा धन्यवाद छ है।
हुन्छ ल। आमाकोबाट केही छ कि?
होइन, म त अब त्यति हो।
हुन्छ, हुन्छ, ल, जाउँ है भाइ।
हुन्छ। ए, तपाईँ के चिया हुन्छ?
है, चिया नखाउँ। ल, आमा गयो ल, लु, ढोक। आशीर्वाद चाहिँ बनाइराख्नु ल। एकदमै ल, तपाईँ
धन्यवाद। ल, कष्ट चाहिँ नलागोस् मान्छेलाई हो।
ल, ल, ल। है, अब हेरौँ, कसैले केही पठाइदिनु भने म पक्कै ल्याइदिन्छु तपाईँको। ल, तपाईँको नम्बर चाहिँ हालिराखिदिन्छु उहाँको, तपाईँकोमा छ नि उहाँको नम्बर?
हजुर, हजुर।
ल, त्यहाँबाट मलाई सेयर गरिदिनु। हुन्छ है?
हुन्छ, हुन्छ।
हवस्, हुन्छ, बाई बाई।
हुन्छ।
ल, अब कथा डल्लै राखिदिएको छु, हजुरहरूलाई के ठिक लाग्छ त्यही हजुरहरूले गर्नु सक्नुहुन्छ, होइन? त्यही नै हो कुरा त। हामी यता है।
हजुर, हजुर, हुन्छ।
भाइले चाहिँ के भन्नु चाहनुहुन्छ उहाँहरूको लागि? तपाईँले यता आउनुहोस्, भनिदिनुहोस् हाम्रो परिवारलाई, दिल खोल्के भनिदिनुहोस्।
अब हेर्नुहोस् है, मैले त आँखाले देखेको है, म यो गाउँको हो, हुन त मेरो मामा पनि हो है, बोजू अब मामाहरू हो है। उहाँहरूलाई चाहिँ त्यही हो, अब सहयोगको लागि धेरै अब हेल्प चाहिएको छ, किनभने अब 4-4 वर्ष भयो बिमारी भएको, अहिले दबाई पनि किन्ने अवस्था छैन उनीहरूको, होइन। त्यही हो, उहाँहरूलाई अब सहयोग गरिदिनु भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ म त्यही उयो गर्छु।
उहाँ चाहिँ हाम्रो ट्रु एकदमै युट्युब फ्यामिली, डेली नै भ्लग हेरिदिनुहुन्छ अरे। एकदमै thank you very much है।
हुन्छ।
अब हेरौँ न भाइ के हुँदो रहेछ होइन, कोसिस गरेको छ हामीले, अब परिवारमाथि डिपेन्ड छ है। म पनि त्यस्तो ठुलो युट्युबर त होइन, झ्याम झ्याम दिने सक्ने भए त भइहाल्थ्यो नि।
हजुर। हुन्छ, उहाँलाई के त अब त्यही त चाहिएको है। अब त्यहाँ देखिहाल्नु भयो।
हजुर।
बोजू पनि अब घरमा एक्लै छ हो। सबै कुरो बोजूले गर्नुहुन्छ, सौदापातदेखि लिएर डल्लै बोजूले गर्नुहुन्छ।
ए अन्त उयो चाहिँ पैसा चाहिँ कहाँबाट कमाउनु?
पैसा उनीहरूको छैन, त्यही अब दाजुभाइले हामीले अलिअलि दियो भने उयो गर्छ।
ए त्यति मात्रै हो?
त्यति मात्रै हो।
नभए कसैले दिएन भने खानापिना पनि बन्द?
खानापिना पनि बन्द।
त्यही।
हजुर।
फेरि भेटौँ है ल, धन्यवाद धेरै धेरै। हेर्दै गर्नु है भिडियो चाहिँ। हुन्छ। ल है केटा चाहिँ अब लागे है यताबाट सरर घरपट्टि। उहाँ आऊ एकछिन त सहयोगमा, सानो सेवा। उहाँ माथि आन्टी हुनुहुँदो रहेछ नि, आन्टीको छोरा क्या, दम बढ्ने क्या।
ए, माथि लक्ष्मण।
कालो टिपी भन्नुहुँदो रहेछ।
Yes, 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 yes.
हो यहाँ।
अन्त मैले त धेरै कुरो सुनेको थिएँ कि, सुन्दै पनि थिएँ, बिचमा देख्दै पनि थिएँ मैले कि।
हजुर।
हाम्रो भाइहरू त्यो कार्यमा चाहिँ एकदमै एकदमै राम्रो।
thank you दा, ए हो, त्यही त, त्यहाँ माथि एकदमै जरुरत रहेछ नि त है।
हो।
एकदम माया लाग्दो।
एकदमै।
तपाईँहरूले पनि गरिदिनु भइहाल्यो। त्यो त अलिक उसलाई चाहिँ अलिक
समाजको त अगाडि हुनै पर्यो।
हुन्छ, हुन्छ दा, ल बाई बाई दा, हवस् हवस्, हुन्छ दा, हुन्छ हुन्छ। साह्रै रहेछ है, गाह्रै रहेछ। लु लाग्यो है केटा चाहिँ घरतर्फ है। एकदमै thank you very much भन्नु चाहन्छु है हाम्रो दुईजना टिबेटन सिस्टर म्यामहरूलाई धेरै धेरै नै धन्यवाद। तपाईँहरूको पैसा यसरी जग्गा जग्गा लगिदिनु पाउँदैछु मैले है। तपाईँहरूले यसरी विश्वास गरेर ट्रस्ट गरेर पठाइदिनु भयो है। बसन्त भ्लग्सलाई पैसा पठाउनुपर्छ, त्यहाँबाट उहाँले यताउति डिस्ट्रिब्युट गर्नुहुन्छ, बिमारीकोतिर लगिदिनुहुन्छ भनेर पठाइदिनु भयो म्याडम, दुईजना म्याडमहरूले है। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। त्यस्तै हो कुरा। केटा चाहिँ घर पुगेर मिठो कफीको मजा लिँदैछौँ होइन। यी बिस्किट भुजा हो, यहाँनिर उयो पनि छ, सिम्बल तरुल पनि छ। के हो?
लाखामारी हो।
लाखामारी।
लाखामारी पो त यो नेपालको।
अनि हाम्रो मुमा पनि हिजो बेलुकी साँझमा आइपुग्नु भयो 6-7 बजीतिर।
नमस्कार।
कुन मन्दिर जानुभएको तपाईँ?
कलकत्ताको छेउको के अरे?
बिर्सिनु।
तारापीठ। तारापीठ हो।
यस, ओके, त्यस्तै हो कुराकानी।
हल्दीबारीको अलिक उता।
अनि हाम्रो ढोलुको एन्ट्री।
नमस्ते सबैजनालाई।
अनि हाम्रो मेरीको एन्ट्री।
नमस्ते, चिया खाएर बसिरहेको छु।
त्यहाँभित्र चाहिँ के हालिस्?
यो खाने।
ए फ्याँकिस् पर्खिस् त लु, यहाँ फ्याँकेस् मैले दिएको सिम्बल तरुल। ओइ, यो सिम्बल तरुल हो।
किन खाएको?
गुल्ली खालको सिम्बल तरुल हो। थुक्का फ्याँकेस् यसले। बुवा चाहिँ हुनुहुँदैन, बुवा हाम्रो अलिकति हिरो हो, त्यसले गर्दा साइट सिनहरू हुँदैछ तलतिर होइन। मुमा के के हो?
कहाँ छ के छ मलाई केही खबर छैन।
मुमा फायर छ है। त्यस्तै थियो कथा। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनु पऱ्यो मुमाकोबाट bye bye.
Bye bye, tata, see you.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too. Family.